नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी कोरोना भाइरसले नेपाल सहित विश्वमै पारेको असर र प्रभावसँगै नेपाली राजनीतिमा पछिल्लो समय देखिएको बहसको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामी नेपालमा प्रवेश गरेको सलह र त्यसले निम्त्याउन सक्ने विपत्तिका विषयमा पनि चर्चा गर्नेछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी नेपालमा कोरोना सङ्क्रमणको अवस्थाका विषयमा चर्चा गर्दैछौँ। नेपालमा आइतबार कोरोना भाइरसका कारण 463 जना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार देशका विभिन्न 22वटा प्रयोगशालामा भएको परीक्षणमा 463 जनामा सङ्क्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 12,772 पुगेको छ। आइतबारसम्म 11,298 जना पुरुष र 1,474 जना महिलामा सङ्क्रमण देखिएको छ। PCR विधिबाट पछिल्लो 24 घण्टामा 4,962 गरी आइतबारसम्म 2,15,839 जनाको कोरोना परीक्षण भएको छ। यस्तै RDT विधिबाट पछिल्लो 24 घण्टामा 2,732 गरी आइतबारसम्म 2,96,766 जनाको परीक्षण भएको छ। देशभरिका विभिन्न क्वारेन्टाइनमा 61,731 जना रहेका छन्। यस्तै 9,731 जना विभिन्न अस्पतालका आइसोलेसनमा उपचार भइरहेको छ। आइतबारसम्म 3,013 जना सङ्क्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कार्यक्रमको सुरुको खण्डमा नेपालमा कोरोना सङ्क्रमणको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय।
विगत 24 घण्टामा हाम्रा 22वटा प्रयोगशालामा 4962 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 2732 जनाको RDT परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 61,731 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,731 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा वीरता पुलिस एकाडेमी आइसोलेसन रौतहट जिल्लाबाट 46 पुरुष, कोभिड-19 अस्पताल सपई धनुषाबाट 11 पुरुष, नारायणी अस्पताल पर्साबाट 5 महिला र 23 पुरुष, जलेश्वर अस्पताल महोत्तरीबाट 3 पुरुष, साई कृष्ण आइसोलेसन सप्तरी जिल्लाबाट 1 महिला र 15 पुरुष, कोरोना विशेष अस्पताल दाङबाट 6 महिला र 33 पुरुष, सिरा अस्पताल सिराबाट 6 पुरुष, महेन्द्र जनरल अस्पताल सिरा जिल्लाबाट 1 महिला र 12 पुरुष, कलैया अस्पताल बाराबाट 17 पुरुष, आजको डिस्चार्ज हुनुहुने 13 महिला र 166 पुरुष गरी जम्मा 179 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 255 महिला र 2758 पुरुष गरी 3013 जना हुनुहुन्छ। RT-PCR को रिपोर्ट यस प्रकार छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 1 महिला र 16 पुरुष, झापाका 2 महिला, उदयपुरका 4 महिला र 2 पुरुष र इलामका 1 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 पुरुष र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 महिला र 6 पुरुष र महोत्तरीका 3 महिला र 53 पुरुष हुनुहुन्छ। यस्तै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा डडेलधुराका 1 पुरुष, अर्घाखाँचीका 2 महिला र 4 पुरुष, दार्चुलाका 1 पुरुष, दोलखाका 1 महिला र 1 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष। यो मैले दोहोऱ्याउन चाहेँ।
रौतहटका 2 महिला र 15 पुरुष र सर्लाहीका 1 पुरुष र सिन्धुपाल्चोकका 1 महिला हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान प्रयोगशाला हेटौँडामा गुल्मीका 20 पुरुष र कपिलवस्तुका 2 पुरुष हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धादिङका 1 महिला र ललितपुरका 1 महिला हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा बाजुराका 29 महिला र 34 पुरुष हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 5 महिला, नवलपरासी पूर्वका 2 महिला र 29 पुरुष। यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 महिला र 27 पुरुष, पर्वतका 2 पुरुष, सल्यानका 1 पुरुष, तनहुँका 3 महिला र 3 पुरुष, लमजुङका 1 पुरुष र म्याग्दीका 2 महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 महिला, पाल्पाका 2 पुरुष, प्युठानका 2 महिला र 33 पुरुष, गुल्मीका 1 पुरुष र रूपन्देहीका 4 महिला र 8 पुरुष हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 7 महिला र 27 पुरुष, कपिलवस्तुका 5 पुरुष र रोल्पाका 1 पुरुष हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा बाजुराका 11 महिला र 21 पुरुष, रुकुम पश्चिमका 1 पुरुष र सल्यानका 1 पुरुष हुनुहुन्छ। यसैगरी सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीका 4 महिला र 13 पुरुष हुनुहुन्छ र डोटीका 9 महिला र 4 पुरुष। आजको जम्मा 463 जना मध्ये 105 जना महिला र 358 जना पुरुष हुनुहुन्छ। र आजसम्म सङ्क्रमित हुनेहरूको जम्मा सङ्ख्या 12,772 छ। त्यसमध्ये महिला 1474 र पुरुष 11,298 छ।
सरकारले लकडाउन खुकुलो बनाउने निर्णय गरेसँगै कोरोनाको सन्तास झन बढेको छ। लकडाउन गर्नुपर्ने बेलामा खोलेको र लकडाउन नगर्नुपर्ने बेलामा लकडाउन गरेको भनेर सरकारको आलोचना समेत हुने गरेको छ। नेपाल अहिले कोरोना महामारीको उच्च जोखिममा पुग्न लागेको भनेर सरकारको आलोचना भइरहेका बेला अहिले भने राष्ट्रिय राजनीति अर्कै विषयले तरङ्गित बनेको छ। राजनीति तरङ्गित हुनुको कारण भने सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको आन्तरिक बैठक देखिएको छ। एकीकरणपछि लामो समयसम्म बस्न नसकेको नेकपाको स्थायी कमिटी बैठक अहिले जारी छ। गत बुधबारबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा विभिन्न 5वटा एजेन्डा छलफलका लागि प्रस्तुत गरिएका छन्, जसमध्ये नागरिकता विधेयक, नेपालको अद्यावधिक राजनीतिक नक्सा, अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी र भारतसँगको सीमा विवाद समाधानसँगै सरकारको कामका बारेमा समेत छलफल हुनेछ। छलफलका क्रममा स्थायी कमिटी सदस्यहरूले सरकार आफ्नै ढङ्गले चलेको र सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेको जस्ता विषयमा आफ्नो धारणा राखिरहेका छन्। जारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत चर्को आलोचना भइरहेको छ। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प समेत खोज्न थालेको चर्चाकै बीच स्वयं प्रधानमन्त्री ओलीले नै आफूलाई पदबाट हटाउन देशी विदेशी शक्ति लागिरहेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले भारतले अहिलेको सरकार विस्थापन गर्न खोजेको तर सफल नहुने दावी समेत गरेका छन्। कार्यक्रमको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले मदन जयन्तीमा राखेको यो धारणा।
146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ, हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो, बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसकारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकावमा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाईमा अहिलेका परिवर्तनहरू भएका छन्, किनभने यसको पृष्ठभागमा जननेता मदन भण्डारीका स्पष्ट विचारहरू छन् र त्यसबाट निर्देशित भएर यो पार्टी चलेको छ। अहिलेको संसदको दुई तिहाई जसो हिस्सा जननेता मदन भण्डारीका विचारहरूबाट निर्देशित भएर अगाडि बढेको छ। त्यसकारण भुलचुकले नक्सा छापिएको होइन। कतिपय मान्छेले मलाई भने यो त पोइन्ट अफ नो रिटर्न हो, नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा पोइन्ट अफ नो रिटर्न हो। मैले भन्ने गरेको छु, पोइन्ट अफ नो रिटर्न नै गरेको हो, किन यस अभियानबाट हामी फिर्तै हुँदैनौँ। त्यसकारण त्यहाँ पोइन्ट अफ रिटर्न राख्ने त्यो कुरै थिएन, कुरै छैन। पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न। मैले अस्ति नक्सा प्रकाशन र नक्सा संविधानमा राख्ने सन्दर्भमा मैले एउटा कुरा भनेको थिएँ कि सत्यमेव जयते, वास्तवमा सत्यमेव जयते। अन्तिममा सत्यले जित्छ। कतिपल्ट सत्य हार्छ। 1962देखि अहिलेसम्म त कालापानी, लिम्पियाधुरा, लिपुलेखमा सत्य हारिराखेको छ, तर सत्यले अन्तिममा जित्छ। हामी उहिले जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ, एउटा अमेरिकन राइटर हुनुहुन्छ, उहाँको गीत we shall overcome, हामी जित्नेछौँ एक दिन भन्ने गीत हामी गाउँथ्यौँ। आजकल हामीले त्यो गीत गाउनु पर्दैन, त्यो गीत दुनियाँका बाँकी भागमा धेरै ठाउँमा त्यो गीत सान्दर्भिक छ, तर हाम्रो ठाउँमा भन्ने हो भने हामीले स्याल ओभरकम समडे होइन, we have already overcome, we have overcome. बुर्जुवाहरू पछाडिएका छन्, त्यसै कारण समवेत स्वरमा चिच्याइरहेका छन्, त्यसै कारण विरोध गरिरहेका छन्। गणतन्त्रको विरोध सोझै गर्न सक्दैन, गणतन्त्रको विरोध सोझै गर्न नसकेपछि कहिले घरेलु बुनेको राष्ट्रपतिको साडीको कुरामा विरोध गर्छ, कहिले कर्मचारीले किनेर राष्ट्रपति भवनमा कार्यालयमा राखेको कुनै कार्पेटको चर्चा गरेर राष्ट्रपतिको विरोध गर्छ। राजतन्त्र हुँदा विरोध गर्दैन थिए, गर्दैनन्।
सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भनेर आम रूपमा आलोचना भइरहेको भए पनि सरकार र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारले राम्रो काम गरिरहेको भए पनि पार्टीको सहयोग नभएको बताइरहेका छन्। यहाँसम्म कि सरकारले गरेका राम्रा कामको सञ्चार माध्यमले समेत प्रचार नगरेको भन्दै मिडियामाथि नै खनिने गरेका छन्। कोरोना महामारीका बीच सरकारले उचित व्यवस्थापन गर्न नसकेको, कोरोना रोकथामका लागि सरकारले सामग्री खरिद गर्दा भ्रष्टाचार गरेको जस्ता गम्भीर आरोप सरकारमाथि लागिरहेका छन्। तर सरकार भने जुनसुकै विषयमा पनि विरोध गरेर सरकारको लोकप्रियता बढ्न नदिने मनसाय रहेकाहरूको भूमिका देखिरहेको छ। तर अहिले भने आफ्नै पार्टीको स्थायी कमिटी बैठकमा यी र यस्तै विषयले प्रवेश पाएका छन्। सरकारको कामका बारेमा आलोचना मात्रै होइन, एक व्यक्ति एउटा पद मात्रैको नारा राख्दै प्रधानमन्त्री ओलीलाई अध्यक्ष र प्रधानमन्त्री मध्ये एउटा मात्रै नेतृत्व लिन दबाव समेत दिइरहेका छन्। पार्टीभित्रैबाट सरकारको आलोचना भएको र एक व्यक्ति एक पदको एजेन्डा अघि सारेका बेला प्रधानमन्त्री ओलीले सरकार परिवर्तन गर्न शक्ति केन्द्रहरू लागिरहेको बताएर आशंका देखाएका छन्। कार्यक्रममा एकैछिन विश्रामपछि राजनीति तरङ्गित बनाएको विषय लिएर आउनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा कोरोना भाइरसको बढ्दो प्रभाव र नेपाली राजनीतिका अन्य समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपाको जारी स्थायी कमिटी बैठकमा सरकारको कामका बारेमा बहस भइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने महाधिवेशन कहिले गर्ने भन्ने विषयमा रुमल्लिएको छ। आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको काङ्ग्रेसले कोरोनाका कारण समयमा महाधिवेशन गर्न नसक्ने भएको भन्दै महाधिवेशनको कार्यतालिका हेरफेरका विषयमा छलफल सुरु गरेको छ। आइतबार बसेको काङ्ग्रेसको पदाधिकारी बैठकले महाधिवेशनको आन्तरिक कार्यतालिका हेरफेर गर्ने विषयमा समेत छलफल गरेको छ। त्यसबाहेक सरकारले गरिरहेका कामका बारेमा समेत काङ्ग्रेसले छलफल गरेको छ। कार्यक्रमको अबको खण्डमा काङ्ग्रेस पदाधिकारी बैठकमा भएका छलफल र निष्कर्ष समेटिएको यो सामग्री।
14वां महाधिवेशन पहिले नै जुन तोकिएको थियो फागुनको 7, 8, 9, 10 गते नै गर्ने गरेर कार्यतालिकालाई परिमार्जन गर्ने बारेमा छलफल भएको। किनभने हामीले जुन पहिला कार्यतालिका बनाएका थियौँ, क्रियाशील सदस्यताको नवीकरण, वितरण, स्थानीय तहका अधिवेशनहरू हुँदै महाधिवेशनसम्म लिएर जाने, यो कोरोनाका कारणले बिचमा अवरुद्ध भएको थियो। त्यसो भएको हुनाले पहिले नै तोकिएको फागुनको 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने गरेर तालिकालाई चाहिँ त पुनर्विचार गर्ने, त्यसलाई चाहिँ त रिसेड्युल गर्ने भन्ने चाहिँ त छलफल भएको छ। र त्यसका लागि पर्सि 2 बजे पर्सि 1 बजे केन्द्रीय कार्य समितिको बैठक डाक्ने निर्णय भएको छ र त्यसमा चाहिँ त कार्यतालिकालाई अन्तिम रूप दिने कुरा। महाधिवेशन भनेकै अब समयमा फागुनको 7 देखि 10 गते नै महाधिवेशन सम्पन्न गर्ने भन्ने नै कुरा रह्यो सबैको। त्यसका बारेमा कुनै अर्को विकल्पको खोजी भएको अथवा विकल्पका बारेमा छलफल भएको छैन। तर त्यहाँसम्मका लागि जुन अहिलेसम्म हामीले कार्यतालिका बनाएका थियौँ, यो 3 महिना जति त्यो कार्यतालिका प्रभावित भएको हुनाले अब त्यो कार्यतालिकालाई चाहिँ त पुनः बनाएर केन्द्रीय कार्य समितिमा पेश गर्ने कुरा।
कोरोना महामारी चलिरहेका बेला नेपालमा सलह किरा प्रवेश गरेको छ। भारतबाट शनिबार नेपाल प्रवेश गरेको सलहले नेपालमा ठूलो विपत्ति ल्याउन सक्ने आकलन सुरु भएको छ। नेपालको कुल गार्हस्थ उत्पादनमा झन्डै 30% योगदान दिने कृषि क्षेत्रमा सलहले क्षति पुर्याउने चिन्ताका माझ अहिले पहाडका जिल्लामा समेत सलह देखिएको छ। एकातिर कोरोनाले महामारीको रूप लिने चिन्ताका बीच नेपाल प्रवेश गरेको सलहले कति क्षति गर्छ भनेर सरकारले अध्ययन सुरु गरेको छ। सलह किरा नेपालमा आउँदैन भनेर मक्ख बनेर बसेको सरकार सलह किरा नेपाल प्रवेश गरेपछि त्यसबाट हुने क्षति न्यूनीकरणका लागि बल्ल काम सुरु गरेको दावी गरिरहेको छ। कस्तो रूप लिन्छ शनिबार नेपाल प्रवेश गरेको सलहले? अबको क्रममा यो सामग्री।
यो फट्याङ्ग्रा जातिको किरा हो। यो के छ भने यो किरा चाहिँ हुलमा आउने हो कि एकदमै ठुलो हुलमा, धेरै ठुलो समूहमा आउने हो र समूहमा आएर चाहिँ यो बालीहरूलाई चाहिँ सखाप पार्ने किरा हो। तर के छ भने भारतबाट यो एउटा स्प्लिट भएर के छुट्टिएर सानो चाहिँ एउटा समूहमा नेपालमा आएको छ। एउटा ठुलो समूहमा यो 8 करोडसम्म यो किराहरू हुन्छ भने नेपालमा चाहिँ 2-4 लाखको चाहिँ समूहमा यो किराहरू छन्। त्यसैले चाहिँ अब यो किरा चाहिँ आउन त आयो, तर आयो भन्दैमा चाहिँ यो चाहिँ सलहको ठुलो चाहिँ स्वाम होइन। त्यसैले त्यति धेरै चाहिँ हामी तर्सिनु पर्ने पनि जरुरी छैन र यसलाई नियन्त्रण गर्न नै सकिन्छ। र यो हिसाबले चाहिँ अब भन्ने हो भने चाहिँ अब हाम्रो चाहिँ अब यो हावाको डिरेक्सनले गर्दाखेरि नै यो किरा आएको हो। हामीले के एक्सपेक्ट गरेका थियौँ भने चाहिँ यो पूर्वबाट पश्चिमसम्म हावा आउँछ र पूर्वबाट पश्चिम हावा आउने भएको हुनाले यो किरा चाहिँ पूर्वपट्टि छैन, त्यसैले यो किरा नेपालमा आउँदैन होला भन्ने हाम्रो चाहिँ सोचाइ थियो। तर के भइदियो भनेपछि अस्ति चाहिँ 2 दिन अगाडि शुक्रबार र बिहिबार हाम्रो चाहिँ उत्तरबाट दक्षिण र पश्चिमबाट पूर्व हावा चल्यो कि त्यो कारणले गर्दाखेरि चाहिँ यो किरा चाहिँ नेपालमा भित्रिएको हो। तर अब धेरै ठाउँमा छैन यो किरा, अहिले धेरै ठाउँमा नभएको हुनाले चाहिँ अब यसलाई चाहिँ अब हामीले चाहिँ कन्ट्रोल गर्न पर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। यसका विभिन्न उपायहरू छन्। अब विभिन्न उपायहरूमा चाहिँ सरकारले गर्ने नियन्त्रण भनेको विषादी प्रयोग गरेर नै हो है। यो किरा के गर्छ, साँझ एउटा ठाउँमा गएर बस्छ है, कुनै हाँगामा गएर बस्ला, कुनै भुइँमा गएर बस्ला है, कतै गएर बस्छ साँझ, र बिहान 8 बजेपछि मात्र फेरि यो उडेर यो उड्ने र खाने काम गर्छ। यसले दिउँसो उड्ने खाने काम गर्छ, राति बस्ने काम गर्छ। त्यसैले सरकारले यसलाई चाहिँ भोलि बिहानको बेलामा 5-6 बजेतिर यसलाई चाहिँ विषादी छरेर कन्ट्रोल गर्नुपर्ने एउटा चाहिँ त्यो तरिका हो। अर्को किसान दाजुभाइ दिदीबहिनीहरूले खास गरेर अहिले हेर्नुहोस् तपाईँको चाहिँ धानको सिजन छ होइन, धानका बिउहरू लगाएर राखेका छन्, त्यो बिउलाई यसले चाहिँ पुरै मात्रामा चाहिँ नोक्सान गर्न सक्ने सम्भावना छ। मकै छ, उखु छ होइन। त्यो भएको हुनाले चाहिँ किसान दाजुभाइ दिदीबहिनी आफ्नो आफ्नो खेतलाई चाहिँ बचाउने आफ्नो उपाय चाहिँ गर्नु जरुरी छ। त्यो चाहिँ के छ भने चाहिँ खास गरेर अब यसले यो आवाजले गर्दाखेरि यो किरा तर्सिन्छ, त्यसले ड्रम ठोक्ने, थाल बजाउने, सकिन्छ भने म्युजिकहरू बजाउने खेतमा है, र धुवाँ लगाउने, यसरी चाहिँ गर्न सकिन्छ। र अहिले धानको बिउ चाहिँ सानो एरियामा भएको हुनाले त्यसलाई जालीले छोपेर पनि हामीले त्यसलाई बचाउन सकिन्छ र यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र यति धेरै एकदमै तर्सिनुपर्ने केही पनि छैन र नियन्त्रण चाहिँ सरकारले गर्नै पर्छ। र अहिले चाहिँ आज मिटिङ पनि भयो, मन्त्रीजीको अध्यक्षतामा यहाँ मिटिङ पनि भयो र अहिले चाहिँ धेरै कुराहरू निर्णय पनि भएका छन्, एक्सनमा जाने कुराहरू भएका छन् तत्कालै होइन। ती एक्सनमा गइसकेपछि चाहिँ यो किरा चाहिँ जान्छ, किनभने यो किराले यहाँनिर के छ भने यहाँ अन्डा पार्दैन कि, यहाँ अन्डा नपार्ने भएको हुनाले यसको चाहिँ विकास यहाँ हुँदैन। जति किरा आयो आयो त्यसलाई कन्ट्रोल गर्ने, हामीले त्यसलाई मिनिमाइज गर्ने हो। यो अन्डा पार्न फेरि यो जानुपर्छ, राजस्थानै जानुपर्छ र यसको वृद्धि यहाँ नहुने भएको हुनाले त्यति साह्रो डराउनु पर्ने छैन। तर डराउनु पर्दैन भन्दैमा हामी चुप लाएर बस्न मिल्दैन, यसलाई एक्सनमा जानुपर्छ र किसान दाजुभाइ दिदीबहिनीहरूलाई कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ उहाँको तर्फबाट त्यो जानकारी गराइदिनुपर्छ सरकारले, र सरकारले गर्ने काम चाहिँ सरकारले गरिदिनुपर्छ।
यो बेलुका र बिहान धेरै बास बस्ने भएर अब बेलुका
होइन, बेलुका मात्रै बास बस्छ यो होइन, बेलुका भएपछि 6-7 बजेपछि गएर बास बस्छ, रातभरि बास बस्छ। बिहान चाहिँ 6, 7, 8 बजीसम्म यो चाहिँ बास बस्छ, 8 बजेपछि फेरि सक्रिय हुन्छ यो, सक्रिय हुन्छ।
भनेपछि आज बेलुका कहाँसम्म पुग्छ र यसलाई हामीले कसरी एक्सनमा लिन सकिन्छ तपाईँको सुझाव?
अब यसरी छ, अब यो हावाको डिरेक्सन अनुसार हुन्छ, त्यसैले मेट्रोलोजी पनि चाहियो भनेको त्यो हो नि, हावाको डिरेक्सन हामीलाई चाहिन्छ, जरुरी चाहिन्छ। अब अहिले आज उहाँले कुरा भएअनुसार चाहिँ आज कपिलवस्तुभन्दा पश्चिम यो नजाला है, कपिलवस्तुसम्म यो हुन्छ आज है। अनि यतापट्टि 12बाट चाहिँ कपिलवस्तुसम्मको हुन्छ, त्योभन्दा उता जाँदैन। र भोलिको स्थिति हेर्दाखेरि फेरि हावाको डिरेक्सन अलिकति चेन्ज भएको हुनाले, अलिकति बढी जाने भएको हुनाले पूर्वबाट हावा फैल्यो भने फेरि यो बाँके दाङतिर पनि पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
कति दिनसम्म रहन
यो किरा रहने के छ भनेपछि खास गरेर यो यसको चाहिँ वयस्क पनि आएको छ र यसको चाहिँ तपाईँको चाहिँ बच्चा पनि आएको छ कि, यसरी बुझौँ होइन, हामीले होपर भन्छौँ होइन। वयस्क चाहिँ अब 2 हप्तादेखि बढी बाँच्दैन अब यहाँ, किनभने उसले अन्डा पार्नुपर्छ बाँच्नको लागि, अन्डा यहाँ पार्न सक्दैन, यसले बालुमा अन्डा पार्छ होइन, कि अन्डा पार्न जानु पर्यो राजस्थानतिर। वयस्क 2 हप्ताभन्दा बढ्ता बाँच्नै बाँच्दैन। र चाहिँ जुन चाहिँ सानो आएको छ, यसको बच्चा आएको छ, त्यो बढीमा चाहिँ 1 महिनासम्म बाँच्छ।
दर्शकवृन्द, सरकारले सलह किरा नियन्त्रण गर्नका लागि विभिन्न उपाय अपनाउन पनि थालेको छ। सलह देखिएको 5 नम्बर प्रदेश सरकारले भने सलह किरा मारेर ल्याउनेलाई प्रोत्साहन स्वरूप 1 किलोको 20 रुपैयाँमा खरिद गरिदिने निर्णय गरेको छ। त्यही अनुसार स्थानीयले सलह किरा समाएर सरकारलाई बुझाउन पनि थालेका छन्। 5 नम्बर प्रदेश सरकारले सलह किरा ल्याउनेलाई प्रति किलो 20 रुपैयाँ दिने घोषणा गरेपछि त्यसको प्रकोप केही कम हुन सक्ने आशा रहेको भए पनि सलह किरा हावाको गति अनुसार पहाडी जिल्लातिर प्रवेश गरेका कारण समस्या झन बढ्न सक्ने चिन्ता सुरु भएको छ। तर पनि प्रदेश सरकारको निर्णयले केही हदसम्म राहत हुन सक्ने अपेक्षा भने गरिएको छ।
सलह हामीहरूले हिजो असार 13 गते बिहान फाटफुट कतै देखिसकेपछि बा हो कि होइन भन्ने विश्लेषण गर्दाखेरि सलह किराहरू प्रवेश गरिसकेको, यहाँ रूपन्देहीबाट अलिकति प्रवेश गरेर बोर्डरबाट प्रवेश गरेर बुटवलसम्म आइसकेको अवस्था देखियो। देखिसकेपछि हामीले विभिन्न किसिमका स्याम्पलहरू पनि लियौँ। स्याम्पल लिने क्रममा हामीहरूले यो सलह नै हो भनेर निर्क्योल गरेर अब यसले अब हाम्रो प्रदेश नम्बर 5 मा अहिले हाल लगाइरहेका बालीनालीहरूलाई नोक्सान गर्न सक्छ र यसलाई कसरी क्षति न्यूनीकरण गर्ने भन्ने सोच राखेर प्रदेशबाट नियन्त्रण गर्नका लागि छलफल पनि भएको छ र छलफल हुने क्रममा विभिन्न तरिकाहरू छन् र अहिले योभन्दा अगाडि सलहको प्रकोपबाट व्यापक क्षति नभएको कारणले कुनै पनि प्रविधिहरू सिफारिस नभएको अवस्थामा सकेसम्म भौतिक अथवा यान्त्रिक तरिकाबाट नियन्त्रण गर्न सकिने उपायहरू कृषक कहाँ जानकारी गराउने र सकेसम्म यो बेलुका स्थिर भएर रहने कारणले गर्दा यसलाई चाहिँ गएर जालीबाट कसरी हुन्छ सङ्कलन गरेर यसलाई चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने सोच राखेर हामीहरूले प्रदेश सरकारबाट जसले सङ्कलन गर्छ त्यसलाई प्रति किलो रुपियाँ के अरे 20 रुपियाँको दरले रकम उपलब्ध गराउने भन्ने निर्णय अनुसार हामीहरूले चाहिँ स्थानीय तहका वडा कार्यालयहरूलाई जानकारी गराउने गरेका छौँ। र अहिले हामी सैना महिनामा यो सलहले कस्तो किसिमको नोक्सानी गरेको छ त्यहाँबाट रिपोर्टिङ भइसकेपछि त्यहाँ सैना महिनाको कृषि विकास शाखाबाट रिपोर्टिङ भइसकेपछि कृषि विकास निर्देशनालय र मन्त्रालयको टोली गएर त्यहाँ अनुगमन गर्ने काम भयो। अनुगमन गर्ने क्रममा सलहले धेरै असर पारेको रहेछ। त्यहाँ पहाडको फेदमा उत्तरतिर जान नसकेर फर्किएर त्यहाँ लगाएका बालीहरूमा अलिकति नोक्सानको सुरुवात गरेको, पानी परिसकेपछि अहिले रोकिएको अवस्थामा अलिअलि पात खान थालेको र ढैँचालाई सफा पारिसकेको, एउटा रुखमा पिपलको पातहरू आधा जति नोक्सान गरिसकेको र आँप र पिपलमा लटरम्म झुन्डमा झुन्डिएको जति देखियो। त्यो देखिसकेपछि यसलाई कसरी निराकरण गर्ने भन्ने सोच राखेर अहिले हामीहरू सैनामैना नगरपालिकाबाट दमकल उपलब्ध, किन हामीसँग अहिले फुटी श्रेयबाट सम्भव नभएको हुनाले दमकल प्रयोग गरेर मन्त्रालयबाट विषादी उपलब्ध गराउने र सैना महिनाले दमकल उपलब्ध गरायो भने एउटा प्रदर्शनको रूपमा विषादी प्रयोग गर्दा कस्तो हुन सक्ने रहेछ भनेर त्यस्तो किसिमको हामीले डेमो गर्ने प्रयास गरिरहेका छौँ।
र हामी प्रत्येक जिल्लाहरूमा यसको अवस्था के छ र यसका लागि कस्ता किसिमका प्रयास गर्दा उपयुक्त हुन्छ त्यसका लागि पनि हामीहरूले प्रत्येक ठाउँमा हाम्रो प्रदेश मन्त्रालय मातहतका कृषि ज्ञान केन्द्रलाई हामीले जानकारी पनि गराएका छौँ। र यसका साथसाथै एफएमबाट सलहको बारेमा जानकारी गराउने र यसलाई कसरी क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने त्यो सन्देश चाहिँ एफएमबाट प्रवाह गर्ने काम पनि गरेका छौँ। यो विषादीका हकमा यो विषादी यो के छ भने यो झुन्डमा आउने र ठुलो सङ्ख्यामा आउने र विषादी प्रभावकारी भएको थियो, किनभने विषादी प्रयोगै गर्ने हो भने एक ठाउँमा विषादी प्रयोग गर्नुभयो भने अर्को ठाउँमा भागेर जाने त्यस्तो अवस्था हुन्छ। र यसलाई कि ड्रोनबाट कि हेलिकप्टरबाट सामूहिक रूपमै कुनै प्लटमा यदि छर्न सकियो भने मात्रै विषादी प्रभावकारी हुन सक्ने अवस्था र त्यो अब नेपालमा चाहिँ सम्भव नभएको कारणले गर्दा हामीहरूले अन्य उपायहरू अपनाउनु पर्छ जस्तो लाग्छ।
जस्तो यो सङ्कलन गर्ने र अनि प्रदेश सरकारले 20 रुपियाँमा किन्ने कुरा छ नि, यसबाट पनि नियन्त्रण सम्भव छ?
सकेसम्म हामीहरूले यदि विषादी प्रयोग नगर्ने हो भने भौतिक तरिका नै हो। हामीहरूले किरालाई सङ्कलन गर्न सकिने अवस्था पनि छ, किनभने यो बेलुका एक ठाउँमा बस्छ, बिहान उज्यालो हुनुभन्दा अगाडिसम्म यो एकै ठाउँमा रुखमा झुन्डिएर बस्ने हुनाले त्यसमा हामीले झुलो अथवा कुनै नेट प्रयोग गरेर, जाली प्रयोग गरेर यदि सङ्कलन गर्न बेलुका सक्छौँ। सकिसकेपछि एउटा के छ भने हामीले यसलाई सलहलाई अवसरको रूपमा पनि लिन सकिन्छ। सलह सङ्कलन गर्न बेलुका सङ्कलन गर्ने र त्यसलाई हामीले सङ्कलन गऱ्यौँ र त्यसलाई पशुपन्छी र बुङ्गुर र माछामा दानाको रूपमा प्रयोग गर्न सक्यौँ भने यसबाट एउटा फाइदा पनि लिन सकिने, किनभने हामीहरू जसरी दाना बाहिरबाट आयात गरिरहेको छ त्यसलाई आयातलाई प्रतिस्थापन गर्न सकिने अवस्था छ भने अन्य देशहरूमा यसलाई खानाको रूपमा पनि प्रयोग गर्दछन्, किनभने यसको ड्राई वेटको 50% देखि 60% प्रोटिनको मात्रा हुन्छ। त्यसले गर्दाखेरि एउटा पोषण पनि दिन सक्छ। तर हाम्रो कल्चरमा अब किरा खाने चलन नभएको कारणले गर्दा अलिकति यसलाई अलिकति हेजिटेसन जस्तो मान्ने गरिएको छ, अन्य देशमा खाने गरिन्छ। यो सबैभन्दा सजिलो र राम्रो उपाय र यसलाई अवसरको रूपमा पनि लिन सकिने यो मात्रै उपाय जस्तो लाग्छ, किनभने हामी यो हाम्रो प्रदेशमा भित्रिसकेका सलहहरू अब बढ्ने अवस्थामा छैनन्। जति बढेका छन् तिनीहरूले प्रजनन गर्न सक्ने अवस्था छैन, किनभने यो बालुवामा चाहिँ गएर प्रजनन गर्ने भएको कारणले गर्दा जति सङ्ख्या छ त्यो सङ्ख्या घटाउन हामीहरूले विभिन्न किसिमका प्रयास गर्नुपर्छ। अहिले हामी चराचुरुङ्गीहरू जति छन् त्यो चराचुरुङ्गीहरू खाएर पनि नोक्सान हुनसक्छ भने अर्को भौतिक रूपमा मान्छेले नै यसलाई चाहिँ सङ्कलन गरेर नष्ट गर्ने हो भने राम्रो उपाय जस्तो लाग्छ। र यसरी कमी गर्न सकियो भने यसको प्रजनन नभएर कमी गर्दै जाँदा यसलाई चाहिँ गएर हामीहरूले जिरोमा ल्याएर हामीले क्षति न्यूनीकरण गर्न सक्छौँ। र यसमा दोहोरो फाइदा देखिया छ, किनभने सबभन्दा पहिले प्रदेश सरकारले दियो भने कोही दिएर कोही मान्छेले चाहिँ श्रम गरेर पैसा पनि पाउने भयो र त्यसलाई हामीहरूले दानाको रूपमा पशुपन्छी को दानाको रूपमा प्रयोग गऱ्यौँ भने उतातिर हामी जुन दाना आयात भएको छ विदेशबाट त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यताबाट पनि फाइदा लिन सकिने अवस्था छ।
अहिलेसम्म कति किलो जम्मा गर्न सकियो?
जीवा अब हिजो भर्खरै सुरु गरेका हौँ, हिजोदेखि पानी परेको छ र प्रत्येक स्थानीय तहमा हामीले जानकारी गराइसकेका छौँ र कृषकहरूलाई कसरी गर्ने भनेर सुझाव पनि दिएका छौँ र अहिलेसम्म यदि सङ्कलन भयो भनेर हामी कहाँ आएको छैन। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहिँ सक्ने अवस्था चाहिँ छैन। अलिकति प्रोत्साहन, मोटिभेसन, उत्प्रेरणा होस् भनेर यो अलि 10-12 वर्ष अगाडि 10 रुपियाँ किलो पाकिस्तानले एउटा निर्णय गरेको रहेछ। त्यो निर्णय गर्ने बेला टनका टन सङ्कलन भएर त्यहाँ गरिब जनताहरूको आय आर्जन भएको कारणले गर्दा हामीहरूले 20 रुपियाँ कायम गर्दा कृषकहरूको श्रमलाई पनि अलिकति उत्प्रेरणा हुन्छ कि भन्ने सोच राखेर हामीले 20 रुपियाँ राखेको।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म झन्डै संसारभरि 1 करोड 1 लाख बढी नागरिक सङ्क्रमित बनेका छन्। 5 लाख बढीको ज्यान गएको छ। 54 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलोपटक कोरोना भाइरस देखेको चीनको वुहानमा भने सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा समेत कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण नेपालको सीमावर्ती जिल्लाहरूमा सन्तास सुरु भइरहेको छ। सरकारले भारत लगायतका मुलुकमा रहेका नेपालीलाई स्वदेश फर्काउन सहजीकरण गर्ने समेत बताइरहेको छ। तर तेस्रो मुलुकमा रहेका नेपालीलाई स्वदेश ल्याउने विषयमा सरकारले जहाजको भाडा बढी राखेको भन्दै चर्को आलोचना भइरहेको छ। महँगो जहाज भाडा तिरेर भए पनि नेपालीहरूको स्वदेश आउने क्रम भने निरन्तर जारी छ। दैनिक सरदर 1000को सङ्ख्यामा अलपत्र परेका नेपालीहरू नियमितभन्दा दोब्बर बढी मूल्य तिरेर नेपाल आइरहेका छन्। सङ्कटका बेलामा सरकारले निशुल्क नेपालीको उद्धार गर्नुपर्ने माग उठिरहेको भए पनि सरकारले भने सुनेकै छैन। सर्वोच्च अदालतले समेत विदेशमा अलपत्र रहेका नेपाली नागरिकको निशुल्क उद्धार गर्न आदेश जारी गरिसकेको छ। त्यसबाहेक संसदमा समेत विदेशमा रहेका नेपालीलाई सकभर सरकारी खर्चमै उद्धार गर्नुपर्ने समेत आवाज उठिरहेको छ। तर सरकारी स्रोतले धान्न नसक्ने भएपछि स्वयं नेपाल आउनेले नै खर्च गर्नुपर्ने व्यवस्था गरेको दावी सरकारले गर्दै आएको छ। सरकारले जहाज भाडाका विषयमा यथोचित समस्या समाधान गर्न सकेको छैन, जसका कारण विदेशमा रहेका र नेपाल फर्कन चाहेका सबै नेपाली नागरिक घर फर्कन पाएका छैनन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।